मुभ अन कसरि हुने त एकदमै धेरैजनाले प्रश्न गर्नुभएको छ मलाई, टिकटकमा, फेसबुकमा धेरैजनाले सोध्नु भएको छ। सो स्किप चाहिँ नगर्नु होला, किनकि जब स्किप गर्नुहुन्छ तपाईँले आधा अधुरा नै लिनुहुन्छ ज्ञान। टाइम छैन भने बरु टाइम मिलाएर, समय मिलाएर हेर्नु होला, अहिले समय छैन भने तर पुरा भिडियो हेर्नु होला। हामीलाई सबैले एडभाइस दिन्छन्, ओपिनियन सबैले राख्छन् कि मुभ अन हुनु, तर हामीलाई एउटा सही गाइडेन्स चाहिएको हुन्छ त्यति बेला। जस्तै मुभ अन हुनु भनेर कसैले भन्यो, तर मुभ अन हुनु र मुभ अन कसरी गर्ने भन्ने कुरा फरक हुन्छ। मुभ अन हुनु भनेर नर्मली सबैले भन्छन्, अगाडि बढ भनेर भन्छन्, तर एक्चुअलमा के चाहिँ गर्नुपर्छ र के चिजलाई चाहिँ फलो गर्दाखेरि चाहिँ हामी सहीमा आफ्नो मेन्टल हेल्थलाई पनि राम्रो बनाउन सक्छौँ, इमोसनली स्ट्रङ हुन सक्छौँ भन्ने कुरा चाहिँ जरुरी छ र त्यो कुराको गाइडेन्स म हजुरहरूलाई दिनेछु। मेरो आफ्नै एक्सपिरियन्सको हिसाबले र केही रिसर्च, केही अध्ययनको हिसाबले म हजुरहरू सामु चाहिँ यो चिजलाई फलो गर्दाखेरि चाहिँ पक्कै हजुरहरूले आफूले आफूलाई strong, emotionally strong, mentally strong, psychologically strong बनाउन सक्नुहुन्छ भन्ने आधारमा चाहिँ यो भिडियोलाई तयार गरेको छु। यो भिडियोमा चाहिँ मैले केही यस्ता कुराहरूलाई जोडेको छु जुन स्पिरिचुअली, जुन साइकोलोजिकली चाहिँ एकदमै हामीलाई हेल्पफुल गराउँछ र एकदमै यो भिडियोले चाहिँ कहीँ न कहीँ मोटिभेट गराउँछ। जुन चिज चाहिँ फलो गर्न हामीले सक्यौँ भने, जुन चिज चाहिँ त्यति बेला हामीले ट्याक्कै लागू गर्न सक्यौँ आफ्नो लाइफमा भने तपाईँ स्ट्रङ भइदिनुहुन्छ त्यो कुराले, होइन, तपाईँलाई स्ट्रङ बनाउँछ, तपाईँलाई एउटा मार्गदर्शन मिल्न सक्छ। सो मुभ अन कसरि हुने भन्ने कुरा गर्नुभन्दा अगाडि ब्रेकअप पछि हामी के मिस्टेक गर्छौँ जुन कारणले चाहिँ हामीलाई मुभ अन हुन दिँदैन, त्यो विषयमा चाहिँ म केही पहिला सुरु कुरा गर्नेछु, जुन मिस्टेक्सले गर्दाखेरि हामी अगाडि बढ्न सकिरहेको हुँदैनौँ, यानि मुभ अन हुन सकिरहेको हुँदैनौँ। ब्रेकअप भन्ने चिज यति धेरै कठिन परिस्थिति हो एउटा व्यक्तिको लागि, जसले माया गरेको हुन्छ, जसले साथ चाहेको हुन्छ, जसले सबै थोक सोचेको हुन्छ कसैलाई, त्यो व्यक्तिको लागि ब्रेकअप सिचुएसन एउटा निकै नै च्यालेन्जिङ सिचुएसन हो, जसलाई फेस गरेर अगाडि बढ्नलाई एकदमै मुस्किल, नामुमकिन जस्तो लाग्दिन्छ एउटा व्यक्तिको लागि, होइन? किनकि सोचेको हुँदैन यो कुरा कि यस्तो भइदिन्छ भनेर, त्यो व्यक्ति टाढा भइदिन्छ भनेर। सो त्यो उम्मिद टुट्नु र त्यो उम्मिदलाई फेरि जोड्न खोज्नु, वापस फेरि लाइफमा अगाडि बढ्न खोज्नु भनेको लाइफमा एकदमै च्यालेन्जिङ सिचुएसन नै हो। ब्रेकअप सिचुएसनबाट निस्कनु सजिलो छैन, सो गाह्रो नै छ यो, किनकि हर कोहीको लागि इजी हुँदैन, हर कोहीको इमोसनली हर कोही स्ट्रङ हुँदैन, मेन्टली हर कोही स्ट्रङ हुँदैन, होइन? सो यो कुराले गर्दाखेरि हामीलाई एउटा सही गाइडेन्स चाहिन्छ, ताकि त्यतिखेर कोही त भइदियोस् जसले हामीलाई बुझोस्, जसले हामीलाई साथ दियोस् भन्ने खालको फिल पनि आउँछ। सो त्यो अनुरूप म हजुरहरूलाई यति त भन्न सक्छु कि लक्ष्यसम्म पुर्याउन नसकौँला, यानि कि मन्जिलसम्म पुर्याउन नसकौँला, तर बाटो पक्कै पनि देखाउन सक्छु जसले तपाईँहरूलाई कहीँ न कहीँ इजी बनाउन सक्छ, सहज महसुस पनि गराउन सक्छ। सो हामी के मिस्टेक गर्छौँ त्यतिखेर हाम्रो फिलिङ्स कस्तो भइदिन्छ, हामीले एकदमै ठुलो चिज गुमाए जस्तो लाग्छ। वास्तवमा सानै चिज हो, कुनै व्यक्तिलाई गुमाउनु यति ठुलो चिज होइन, तर त्यति बेला हामीलाई लाग्छ किनकि त्यो व्यक्तिलाई हामीले सबै थोक सोचेको हुन्छौँ, त्यो कारणले एकदमै ठुलो चिज गुमाएको महसुस हामीलाई त्यतिखेर हुन्छ र त्यो कुराले गर्दाखेरि हाम्रो कन्फिडेन्ट पनि लस हुन्छ। कहीँ न कहीँ हामीलाई लाग्छ म अब लाइफमा कसरी अगाडि बढ्ने, के चाहिँ गर्ने, होइन सक्दिनँ होला, छैन होला, किनकि रिजेक्सनले गर्दाखेरि हामीलाई त्यो फिल गराउन बाध्य गराइन्छ, हाम्रो दिमागलाई त्यो सोच्न बाध्य गराइन्छ कि यार अब त केही पनि हुँदैन लाइफमा। सो यो कुराले गर्दा हामी केही यस्ता मिस्टेक गर्छौँ जुन कुराले हाम्रो सेल्फ रेस्पेक्टलाई पनि एकदमै धेरै गिराइरहेको हुन्छ। त्यो मिस्टेक के गर्छौँ भन्दाखेरि पहिलो मिस्टेक एकदमै कमन भनेको त हामी भुल्न खोज्छौँ त्यो व्यक्तिलाई। यो एकदमै धेरैजनाले गर्ने हो, मलाई सोध्नु पनि हुन्छ कतिजनाले कि कसरी बिर्सने, म आफ्नो पार्टनरलाई कसरी बिर्सन सक्छु, ब्रेकअप भयो भनेर भन्नुहुन्छ। बट यो मुस्किल छ, मुस्किल होइन नामुमकिन छ कि कसैलाई तपाईँ भुलेर लाइफमा अगाडि बढ्ने, यो हुन नै सक्दैन, हाम्रो दिमागले यस्तो गर्न नै सक्दैन, होइन? एउटा कम्प्युटर होइन, मोबाइल होइन कि डिलिटको अप्सन थिचेर तपाईँ सबै चिज डिलिट गर्नुभयो, त्यस्तो हुँदैन लाइफमा, होइन? र भुल्न खोज्नु पनि हुँदैन। जस्तै कुनै चिज नेगेटिभ तरिकाले तपाईँ भुल्न खोज्दा अथवा त्यो चिजलाई बिर्सन खोज्दा त्यो चिजको झन् याद आइन्छ। फर इक्जाम्पल एउटा एप्पललाई लिनुहोस्, तपाईँ त्यो एप्पललाई म भुल्छु भनेर सोच्नुहोस्, तपाईँ सक्नु हुँदैन, झन् तपाईँको दिमागमा आइदिन्छ। सो यो सम्भव छैन। सो भुल्न खोज्नु भनेको पहिलो मिस्टेक हो जुन हामी म्याक्सिमम हर कोहीले गरिरहेको हुन्छौँ, होइन? भुल्न खोज्नुभन्दा बरु हामीले के चाहिँ सोच्नुपर्छ भन्दाखेरि चाहिँ यो सिचुएसन ममा आइरहेको छ, यो सिचुएसन एक दिन जान्छ, अभियसली म यो सिचुएसनबाट बाहिर निस्कन्छु नै भनेर सोच्नु चाहिँ बेटर हुन्छ। अर्को भनेको हामी एकदमै धेरै ठुलो मिस्टेक के गर्छौँ, त्यो व्यक्तिलाई यति धेरै पछ्याउँछौँ कि कहाँ गयो, के गर्दै होला, कोसँग बोल्दै होला, यति बेला कहाँ होला भनेर हामी एकदमै धेरै पछि नै लाग्छौँ, सोसियल मिडियामा चेक गर्छौँ। यो पनि एउटा ठुलो मिस्टेक हो। यो भइदिन्छ त्यतिखेर इमोसनली हामी कन्ट्रोलै गर्न सक्दैनौँ आफूलाई।
एकछिनको लागि लाग्छ अब चाहिँ म हेर्दिनँ, तर फेरि हामी हेर्छौँ हेर्छौँ, फेरि हामी त्यो चिज गर्छौँ गर्छौँ होइन। र यो कारणले गर्दाखेरि हाम्रो जुन एट्याचमेन्ट छ त्यसलाई अझ बढाइदिन्छ, किनकि हामीमा त्यतिखेर जलन, हामीमा रिस उठ्नेदेखि लिएर हरेक प्रकारको बार्गेनिङ टाइपको एउटा फिलिङ्स हुन्छ, इमोसन्स हुन्छ। त्यो इमोसन्सले गर्दाखेरि हामी त्यो व्यक्तिलाई यदि खुसी देख्यौँ भने पनि हामीलाई गाह्रो हुन्छ, दुखी देख्यौँ भने पनि कहीँ न कहीँ गाह्रो हुन्छ, कसैसँग घुमेको, हाँसेको, खेलेको देख्यौँ भने पनि हामीलाई जलन नै हुन्छ होइन, किनकि हाम्रो एउटा ओनरसिपवाला इमोसन्स त्यतिखेर हुन्छ, जुन स्वामित्व भन्छौँ नि कि त्यो इगो हुन्छ, जस्तो यो व्यक्ति त मेरै हो, मैले नै पाउनुपर्छ भन्ने खालको एउटा ओनरसिपवाला इमोसन्सले गर्दाखेरि चाहिँ तपाईँलाई अझ देख्दाखेरि, त्यो व्यक्तिलाई देख्दाखेरि तपाईँलाई झन् धेरै गाह्रो भइदिन्छ। यो पनि गर्नु हुँदैन। जतिसक्दो तपाईँले सोसियल मिडियामा कट अफ गरेकै राम्रो, नहेरेकै राम्रो होइन। र अर्को मिस्टेक हामी के गर्छौँ भन्दाखेरि स्याड सङ, स्याड भिडियोदेखि लिएर स्याड स्ट्याटस, जुन स्याड छ त्यो चिजलाई पछ्याउँछौँ, किनकि फिलिङ्स मिल्छ, म्याच गर्छ, सिमिलर भइदिन्छ। किनकि कुनै व्यक्तिको ब्रेकअप भएको छ र उसले एउटा स्याड स्ट्याटस हाल्यो भने सेम सेम लाग्दिन्छ, मेरो जीवनमा पनि यस्तो भएको छ भनेर। अनि त्यो कुराले गर्दा हामी अझ त्यो चिजलाई फोकस गर्छौँ, तर त्यो चिजले भित्रभित्र हामीलाई खाइरहेको हुन्छ, किनकि त्यो बेला स्याड भिडियो, स्याड सङ सुन्नुभन्दा कुनै मोटिभेसनल भिडियो, कुनै मोटिभेसनल सङ अथवा रोमान्टिक सङ सुन्नु एकदमै धेरै उपयुक्त हुन्छ र गर्नु पनि पर्छ त्यो होइन, त्यसलाई अभोइड गर्नु नै ठिक हो। र अर्को भनेको हामी नचाहेर पनि त्यो व्यक्तिलाई म्यासेज गरिदिन पुग्छौँ या फोन गरिदिन्छौँ होइन, ताकि उसले बुझोस् भन्ने चाहन्छौँ, उसले केही त यस्तो जवाफ दियोस् जसको कारणले मलाई अलिकति खुसी बनाओस्, या त यो सोच्छौँ कि उसँग बोल्न पाए पनि हुन्थ्यो, साथी बने पनि हुन्थ्यो भन्ने लाग्छ। बट साथी बन्न सकिँदैन। जब रिलेसनसिप टुट्छ नि, लभ टुट्छ नि, माया प्रेम टुट्छ, तब साथी तपाईँ कसरी बन्न सक्नुहुन्छ? त्यो इम्पोसिबल छ। केही समयपछि सक्नु होला होइन, तपाईँ जब एउटा बाउन्ड्री, क्लियर बाउन्ड्री सेट गर्नुहुन्छ त्यो हुन सक्ला, बट ब्रेकअपको तुरुन्त तपाईँ कसैलाई साथी बनाउन सक्नु हुँदैन। जो व्यक्तिसँग तपाईँको ब्रेकअप भएको छ त्यो व्यक्तिलाई साथी बनाएर तपाईँ राख्न बिल्कुलै सक्नु हुँदैन। त्यसले त तपाईँलाई अझ धेरै खान्छ। झन् तपाईँ बोल्नुभयो, मानव साथी भयो, यति धेरै टर्चर दिन्छ कि तपाईँ मुभ अन हुन आँटेको मान्छे पनि मुभ अन हुन सक्नु हुँदैन। सो यो पोसिबल छैन कि म साथी बनेर त बस्छु, प्लिज मसँग बोल, फोन गर, म्यासेज गर, या मेरो साथी बन, बेस्ट फ्रेन्ड बन, यो सबै चिज बकवास हो। यो गर्नुभयो भने तपाईँ मुभ अन हुन सक्नु हुँदैन होइन, किनकि त्यतिखेर यो दिमागमा आउँछ आउँछ पक्कै। र अर्को भनेको हामी कुनै गलत चिजहरूलाई रोज्छौँ, जस्तै कि जाँड रक्सी खानेदेखि लिएर या त कुनै पनि नराम्रा चिज जसले हामीलाई एकछिनको लागि कहीँ न कहीँ सन्तुष्टि अथवा कहीँ न कहीँ सहज गराइदिन्छ। जस्तै जाँड रक्सी खाँदाखेरि एकछिनको लागि सहज हुन सक्छ, तर यो भनेको जीवनको सबैभन्दा घातक चिज हो। जब तपाईँको ब्रेकअप भएको हुन्छ त्यो चिजलाई अपनाउनु, किनकि एक त तपाईँको जीवन यत्तिकै खराब सिचुएसनमा चलिरहेको छ, अर्को भनेको तपाईँले त्यो सिचुएसनमा झन् गलत चिज रोज्नुभयो भने यति खराब भइन्छ जीवन, जुन कारणले तपाईँ लाइफमा, आफ्नो लाइफमा जुन ग्रोथ देख्नुपर्ने, जुन ग्रोथ ल्याउनु पर्ने, इम्प्रुभमेन्ट ल्याउनु पर्ने, त्यो ल्याउन सक्नुहुन्न र त्यो कारणले झन् तपाईँलाई त्यो व्यक्तिको याद आइन्छ, तपाईँ एट्याचमेन्टबाट निस्कन सक्नु हुँदैन। सो यो मिस्टेक पनि गर्नु हुँदैन। र अर्को मिस्टेक भनेको हामी के गर्छौँ भन्दा हामी आफूले आफूलाई, आफ्नो दिमागलाई एक्सेप्ट गर्न दिँदैनौँ। जस्तै कि मानौ मलाई एक्सेप्ट गर्दाखेरि लाग्छ कि पुरा चिज गुमाए जस्तो, यो भइदिन्छ पनि, किनकि तपाईँले जब कुनै व्यक्तिलाई गुमाउनुहुन्छ र तपाईँले यो सोच्न थाल्नुहुन्छ कि अब चाहिँ छैन है, सब चिज सक्यो है भनेर जब सोच्न थाल्नुहुन्छ तब तपाईँलाई लाग्छ कि अब त जिन्दगीमा केही नै छैन। सो यो कारणले हामी यो डरले त्यो बेला तपाईँले रिस्क लिन सक्नुपर्छ, सबै चिज सक्यो भनेर। सो यो रिस्क लिन नसकेको कारणले हामी आफ्नो दिमागलाई एक्सेप्ट गर्न दिँदैनौँ र हामी मुभ अन हुन सक्दैनौँ। र अब कुरा गरौँ मुभ अन कसरी हुने होइन त, के चिजलाई चाहिँ हामी फलो गर्न सक्छौँ, कुन चिजलाई चाहिँ, कुन गाइडेन्सलाई चाहिँ हामी फलो गरेर लाइफमा हामी अलिकति बेटर फिल गर्न या त भनौँ लाइफमा हामी सहज महसुस गरेर त्यो सिचुएसनलाई ह्यान्डल गर्न सक्छौँ त। सो पहिलो नम्बरमा छ तपाईँले रिवार्ड रिप्लेसमेन्ट टेक्निकलाई फलो गर्नुपर्छ। यो एकदमै हेल्पफुल छ। जस्तै म तपाईँलाई सिम्पल भाषामा सम्झाउँछु, मानौ तपाईँसँग 50,000 थियो, तपाईँ 50,000 गुमाउनु भयो, तपाईँलाई बदलामा कसैले 40,000 दियो, तपाईँले 50,000 गुमाएको बदलामा। सो तपाईँ 50,000 गुमाउँदाखेरिको जुन पिर, जुन टेन्सन, जुन स्ट्रेस छ त्यो त कम हुन्छ नि त, किनकि तपाईँलाई 40,000 मिल्यो, अब कम भएर तपाईँलाई 10,000 मात्र टेन्सन भयो, सो त्यो अलिकति कम हुन्छ। सो रिवार्ड रिप्लेसमेन्टको अर्थ के हो भन्दाखेरि ब्रेकअप भनेको ठुलो चिज गुमाएको महसुस त्यति बेला हुन्छ हामीलाई। सो त्यो बेला हामीले आफूले आफूलाई कुनै रिवार्ड दिन सक्यौँ भने त्यो बेला हामीलाई बेटर फिल हुन्छ, हाम्रो इमोसनली हामी फेरि बिल्ड महसुस गर्न थाल्छौँ। सो यो गर्न एकदमै जरुरी छ। जस्तै कि मानौ तपाईँको भावना के हुन्छ त त्यतिखेर भावनात्मक रूपले तपाईँ टुट्नु भएको हुन्छ कि तपाईँलाई लाग्छ कि अब लाइफमा केही नै छैन, तर त्यतिखेर तपाईँले ट्याक्कै अर्को चिज दिन सक्नुभयो आफ्नो लाइफलाई। जस्तै मेरो लाइफमा त केही छ, मेरो लाइफमा केही राम्रो पनि छ भनेर तपाईँले ट्याक्कै त्यही समयमा दिन सक्नुभयो भने तपाईँलाई बेटर फिल गराउँछ। र तपाईँले बार बार गुमाएको मात्र महसुस गर्नुभयो भने एकदमै हार्मफुल हुने गर्छ यो दिमागको लागि। जसरी तपाईँको कन्फिडेन्ट लस हुँदै जान्छ, तपाईँले त सबै चिज गुमाएको भन्ने नै लाग्छ र तपाईँलाई के लाग्दै जान्छ, तपाईँलाई कहीँ न कहीँ लाइफमा त अब केही नै छैन हौ, अगाडि बढ्न के चाहिँ गर्ने हो भन्ने खालको शून्य खालीपन महसुस हुन्छ। सो त्यो खालीपन महसुस हुन नदिनको लागि रिवार्ड रिप्लेसमेन्ट एकदमै धेरै महत्त्वपूर्ण कुरा हो, जसको प्र्याक्टिस गरेर तपाईँ लाइफमा आफूले आफूलाई बेटर फिल गराउन सक्नुहुन्छ आफ्टर ब्रेकअप मुभ अन हुनको लागि, होइन? जस्तै अझै म सिम्पल भाषामा सम्झाउँदाखेरि जस्तै तपाईँ जिम गर्न सक्नुहुन्छ, मानौ तपाईँ आफूले आफूलाई इन्भेस्ट गर्नु अर्को नयाँ चिजले, कुनै चिजलाई गुमाइसक्नुभयो, त्यो व्यक्तिलाई गुमाउनु भयो, तर नयाँ चिजले फेरि आफूलाई इन्भेस्ट गर्नु अथवा बिल्ड गर्न खोज्नु भनेको चाहिँ रिवार्ड रिप्लेसमेन्ट हो। दोस्रो नम्बरमा छ बिल्ड your confident, होइन? आफ्नो कन्फिडेन्टलाई तपाईँले बिल्ड गर्नै पर्छ, किनकि ब्रेकअप जसको भएको हुन्छ त्यो व्यक्तिको कन्फिडेन्ट त लस भएकै हुन्छ, किनकि लाग्छ कि हामीले एकदमै ठुलो चिज गुमाए जस्तो, या त अब म लाइफमा अगाडि बढ्न सक्दिनँ होला, कसरी चाहिँ गर्ने, होइन, कसरी चाहिँ अगाडि बढ्ने? किनकि त्यो बेलाको सिचुएसन कस्तो भइन्छ भन्दाखेरि तपाईँलाई कसैले रिजेक्ट गरेको हुन्छ र रिजेक्सनको कारणले चाहिँ तपाईँ आफ्नो लाइफमा एउटा लो कन्फिडेन्ट फिल गर्न थाल्नुहुन्छ। केही कमी कमजोरी छ होला, सायद ममा केही नराम्रो चिज भएको कारणले कसैले मलाई रिजेक्ट गर्यो भन्ने खालको तपाईँमा त्यतिखेर त्यो खालको फिलिङ्स आइदिन थाल्छ। त्यो कुराले गर्दाखेरि लाइफमा तपाईँ आफ्नो कन्फिडेन्ट एकदमै कम भएको महसुस गर्नुहुन्छ र लाइफमा आफूले आफूलाई पनि केयर गर्ने, माया गर्ने गर्न छोड्नुहुन्छ। सो तपाईँले आफ्नो कन्फिडेन्टलाई बिल्ड गर्नतिर लाग्नुपर्छ। कसरी भन्दाखेरि तपाईँले यो सोच्नु हुँदैन कि मैले गुमाएँ केही चिज, त्यो व्यक्तिलाई गुमाएँ जसले मलाई कमजोर सोच्यो या जसले मलाई नराम्रो सोचेर छोड्यो। त्यो सोच्नुको सट्टा यो सोच्न जरुरी छ कि यो हुन जरुरी थियो, म काफी छु आफ्नो लाइफमा, कुनै व्यक्तिको बिना पनि म आफूले आफूलाई अगाडि बढाउन सक्छु, ममा अझै कुनै क्षमतावान कुराहरू छ, ममा कुनै राम्रो चिज छ जसले मलाई अगाडि बढाउन सक्छ भन्ने कुरा, त्यो सोच ल्याउनु एकदमै धेरै जरुरी छ, जसले तपाईँको कन्फिडेन्टलाई बिल्ड गराउँछ, कन्फिडेन्टलाई अझ बुस्ट गराउँदै जान्छ र लाइफमा अगाडि बढाउँदै जान्छ। किनकि कन्फिडेन्ट एकदमै जरुरी छ। हिम्मत टुट्नु भनेको एकदमै नराम्रो चिज हो लाइफमा, किनकि जब तपाईँको हिम्मत टुट्छ, चाहे जुनसुकै चिज गुमाउनु लाइफमा, तर हिम्मतलाई यदि गुमाउनु भयो भने फेरि दोबारा तपाईँ लाइफमा खडा हुनको लागि एकदमै मुस्किल भइन्छ। सो त्यो हिम्मतलाई बचाइराख्नको लागि यो सोच्ने होइन कि त्यो व्यक्तिले छोडेर जानुको कारण तपाईँमा कमजोरी भएको कारणले होइन, यो एउटा सिचुएसनको खेल हो, यो हुन जरुरी थियो, लाइफमा मलाई केही सिकाउनको लागि चाहिँ यो भएको हो भनेर सोच्नुहोस्। र अर्को भनेको इमोसनल रेगुलेसन प्र्याक्टिस, यो पनि एकदमै धेरै जरुरी छ, जसले तपाईँलाई ब्रेकअपको टाइममा आफ्नो कन्फिडेन्टलाई बढाउनको साथसाथै तपाईँलाई यो जानकारी दिन्छ कि तपाईँ एक्चुअलमा के सोच्दै हुनुहुन्छ र त्यो सोच सही छ या गलत छ भन्ने कुरालाई जानकारी दिन मद्दत गर्छ। इमोसनल रेगुलेसन प्र्याक्टिसको मतलब यो हो, ब्रेकअपको टाइममा त्यो किन गर्न जरुरी छ भन्दाखेरि जस्तै जुन भावना तपाईँको लागि एकदमै धेरै खराब छ, अर्थात् कि आफ्नो भावनालाई ब्रेकअपको टाइममा एकदमै नकारात्मक भावनाहरू आउने गर्छ, सो त्यसलाई एकदमै सन्तुलित ढङ्गले प्रबन्धित गरेर चाहिँ खास गरी त्यसलाई पहिचान गरेर त्यसको जवाफ दिन सक्नु, अर्थात् कि मानौ तपाईँलाई यस्तो खालको भावनाले सताइरहेको छ जुन बार बार तपाईँको दिमागमा आइरहेको छ, तर त्यो बार बार किन आइरहेको छ त्यसलाई तपाईँले पहिचान गर्न सक्नुभएको हुँदैन, त्यसमा अवेर हुन सक्नुभएको हुँदैन। तर जब तपाईँ त्यो भावनामा अवेर भइदिनुहुन्छ र तपाईँ त्यसलाई जवाफ दिनुहुन्छ कि यो भावना एक्चुअलमा किन आइरहेको छ र योबाट म कसरी अगाडि बढ्न सक्छु या अगाडि बढ्दैछु भनेर खुद आफूलाई जवाफ दिन सक्नु, त्यो भनेको इमोसनल रेगुलेसन हो। जस्तै कि मानौ तपाईँलाई एउटा भावना यस्तो आइरहेको छ जुन तपाईँ पास्टमा त्यो व्यक्तिसँग बिताएको यादले तपाईँलाई सताइरहेको छ, तर त्यो त बार बार आइदिन्छ नि त, तर त्यसलाई तपाईँले पहिचान गर्नुभयो, मानौ तपाईँले त्यसलाई पहिचान गरेर अर्कोपल्ट फेरि त्यस्तो खालको भावना आइदिँदाखेरि चाहिँ तपाईँले यो सोच्नुभयो कि योबाट त म गुज्रिसकेको छु, योबाट आफूले आफूलाई मैले निकालिसकेको छु। सो बार बार यो प्र्याक्टिस गर्दै जाँदाखेरि तपाईँलाई इजी भइदिन्छ त्यस्तो खालको इमोसन्सबाट निस्कनको लागि। सो इमोसनल रेगुलेसन पनि एउटा एकदमै महत्त्वपूर्ण जरुरी कुरा हो जसले चाहिँ तपाईँलाई ब्रेकअप पछि मुभ अन हुन मद्दत गर्न सक्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एक्सेप्टेन्स। यो बिना लगभग ब्रेकअप पछि मुभ अन हुन नामुमकिन हुन्छ। यो भनेको सबैभन्दा जरुरी कुरा हो लाइफमा। हरेक चिज, ब्रेकअप मात्र होइन, जुनसुकै चिजबाट पनि मुभ अन हुन अथवा पास्टमा भएका कुराहरूबाट अगाडि बढ्नलाई हामीले एक्सेप्ट त गर्नै पर्छ। सो एक्सेप्ट भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो हरेक चिजबाट म लाइफबाट अगाडि बढ्नको लागि भइसकेको चिजबाट, हैन। जुन चिजलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ, ब्रेकअप के हो त भन्दाखेरि कन्ट्रोलमा नभएको चिज हो। मानौ कि जब तपाईँको ब्रेकअप हुन्छ तपाईँको हातमा केही पनि हुँदैन, हैन। तपाईँले के गर्न सक्नुहुन्छ त? अब तपाईँले कोसिस पनि गर्नुभयो रोक्ने, त्यो व्यक्तिलाई बचाउने सम्बन्ध कोसिस सबै गर्नुभयो, तर सक्नु भएन, अब तपाईँको कन्ट्रोलमा छैन। सो कन्ट्रोल नभएको चिजलाई के गर्ने हो त? एक्सेप्ट गर्ने हो। सो एक्सेप्ट गर्नको लागि तपाईँले सुरुवात कसरी गर्न सक्नुहुन्छ? आफूले आफूलाई यो सम्झाउन जरुरी छ, आफ्नो दिमागलाई यो जानकारी दिन जरुरी छ कि दिमागले तपाईँलाई जानकारी दिँदैन, मतलब कि दिमागले तपाईँलाई भन्दैन, तपाईँले चाहिँ भन्नु पर्यो दिमागलाई। जस्तै कि यो चिज भइसकेको छ, लाइफमा सबै सकिसक्यो र ब्रेकअप हुनु भनेको लाइफमा सबै चिज सकिएको बराबर होइन, तपाईँको लाइफको अन्त्य भएको होइन, सिर्फ तपाईँको एउटा लाइफको पार्टको अन्त्य भएको हो, होइन। र त्यो पार्ट फेरि तपाईँको आउने जीवनमा फेरि आउँछ, पक्कै फेरि हुन्छ। एउटा घर जब चिर्किन्छ, रङहरू जान्छ, तब तपाईँ त्यसलाई फेरि रिपेयर गर्न सक्नुहुन्छ, तर जब भत्किन्छ फेरि नयाँ बनाउनु पर्छ, होइन। सो ब्रेकअप भनेको भत्किसकेको, अब तपाईँले नयाँ बनाउनतिर लाग्नुपर्छ। एक्सेप्ट गर्नको लागि यो सोच्नु पर्यो कि अब सबै चिज सकिसक्यो, भत्किसक्यो, अब चाहिँ मैले अगाडि बढ्नुपर्छ। सो यसरी तपाईँ एक्सेप्ट गर्न सक्नुहुन्छ र एक्सेप्टेन्स एकदमै धेरै जरुरी छ, यो बिना तपाईँ मुभ अन हुन सक्नु हुँदैन। र अर्को भनेको माफी दिनु, फर्गिभनेस, होइन। मतलब हामी माफीको मतलब के भन्छौँ? माफीले यति धेरै तपाईँलाई स्ट्रङ बनाउँछ मेन्टली, इमोसनली, स्पिरिचुअली, होइन, कि तपाईँ सोच्न पनि सक्नु हुँदैन। जस्तो हामी माफी दिनुको मतलब त्यो व्यक्ति आयो माफी माग्यो अनि माफी दिन्छु भन्ने होइन। माफी दिनुको मतलब एक त आफूलाई पनि माफी दिनु, दोस्रो भनेको त्यो व्यक्तिलाई पनि माफी दिनु, जस्तो भइसक्यो तर तपाईँले याद राख्नु पर्यो उसले के गल्ती गरेको छ भनेर। माफी दिएर जब तपाईँ अगाडि बढ्नुहुन्छ तपाईँ स्पिरिचुअली स्ट्रङ हुनुहुन्छ, मतलब कि तपाईँको मनमा एउटा दयाको भावना आउँछ र तपाईँलाई लाग्छ कि मैले अब ठिक छ, यो चिज भयो, मैले जे भयो भयो, जे गुमाएँ गुमाएँ, सबै चिज भइसक्यो, अब चाहिँ मैले अगाडि बढ्नुपर्छ है भन्ने खालको एउटा एक्सेप्टेन्सवाला भावना, फिलिङ्स तपाईँमा आउन थाल्छ। सो माफी दिन तपाईँले सक्नुपर्छ। र अर्को भनेको स्टप ब्लेमिङ your self, होइन, किनकि हामी ब्रेकअपको टाइममा म्याक्सिमम हामी आफूले आफूलाई ब्लेम लगाउँछौँ, कहीँ न कहीँ लाग्छ कि यार यो मेरो कारणले भयो होला, मैले यस्तो गरेँ होला अनि भयो होला, ममा नै यस्तो चिज थियो होला अनि गरेँ होला, यस्तो यस्तो चिजहरू एकदमै धेरै आइदिन्छ क्या, किनकि यो नचाहेर पनि आफैलाई हामी डाउट गर्छौँ, बट यो एकदमै खराब चिज हो। कैयौँ ब्रेकअप यस्तो सिचुएसनमा आएर टुट्छ जहाँ तपाईँलाई ब्लेम लगाउँछ तपाईँको पार्टनरले, तर गल्ती खुद उसले गरिरहेको हुन्छ। जस्तै चिटिङको कुरा गर्दाखेरि एउटा चिटरले जब तपाईँसँग ब्रेकअप गर्न खोज्छ त्यहाँ नजिक कहीँ न कहीँ तपाईँलाई नै ब्लेम लगाउँछ, तिमीले यस्तो गर्यौ अनि मैले चिट गरेँ, तिमीले यस्तो गर्यौ अनि मैले यस्तो गरेँ, तिमीले मलाई यस्तो चिजहरू गर्थ्यौ, फ्रिडम दिँदैनथ्यौ, एनिथिङ, मतलब यति चिजहरू भन्छ कि लागोस् कि तपाईँको गल्तीको कारणले उसले तपाईँलाई छोड्यो अथवा चिट गर्यो, यो तपाईँलाई देखाउँछ। किनकि एउटा चिटरले आफूले आफूलाई गलत देखाउन चाहँदैन, तर तपाईँले त्यतिखेर आफूले आफूलाई ब्लेम लगाइरहनु भएको हुन्छ, किनकि तपाईँले गुमाउनु भएको हुन्छ त्यो व्यक्तिले, किनकि तपाईँलाई रिजेक्ट गरेको हुन्छ त्यो व्यक्तिले। सो आफूलाई ब्लेम लगाउन बन्द गर्नुहोस्, किनकि जबसम्म तपाईँ ब्लेम लगाउनुहुन्छ तबसम्म तपाईँमा यो भावना आउँछ कि तपाईँ एउटा कमजोर व्यक्ति हो, तपाईँ एउटा खराब व्यक्ति हो, र एउटा खराब व्यक्ति जबसम्म तपाईँ आफैले आफैलाई सोच्नुहुन्छ तपाईँ लाइफमा केही पनि गर्न सक्नु हुँदैन। किनकि दुनियाँले तपाईँलाई चाहे कमजोर सोचोस्, तर जब आफैले कमजोर सोच्नुहुन्छ त्यो नराम्रो चिज हो। सो आफूले आफूलाई ब्लेम लगाएर कमजोर सोच्ने काम पनि नगर्नुहोस्, यसलाई स्टप गर्नु। र अर्को भनेको डिट्याचमेन्ट प्र्याक्टिस, होइन, एकदमै धेरै जरुरी छ, किनकि हामी कुनै व्यक्तिसँग एकदमै धेरै समय बिताउँछौँ भने हामीलाई एट्याचमेन्ट हुन्छ, होइन, त्यो व्यक्तिको हरेक चिजहरू राम्रो लाग्न थाल्छ, हामीलाई एकदमै आदत बनिदिन्छ। सो कुनै पनि आदतलाई बनाउन जसरी समय लाग्छ अथवा समय लागेको हुन्छ, त्यो व्यक्तिसँग पनि तपाईँको यत्तिकै त आदत बनेको हुँदैन, केही समय त लागेको हुन्छ। सो त्यो आदतलाई छुटाउन पनि केही समय लाग्छ। यसको लागि तपाईँले धैर्यता राख्न निकै नै जरुरी छ, टाइम दिन निकै नै जरुरी छ। सो डिट्याचमेन्ट प्र्याक्टिस तपाईँ कसरी गर्न सक्नुहुन्छ? एउटा भनेको तपाईँले क्लियर एकदमै राम्रोसँगले सोच्नुपर्छ कि त्यो व्यक्तिसँग मेरो सबै चिज सकिसक्यो, होइन, सबै चिज सकिसक्यो, मैले अब लाइफमा अगाडि बढ्नु पर्छ। तपाईँले बार बार एकदमै फोन गर्ने, मेसेज गर्नेदेखि लिएर सोसियल मिडियामा एकदमै हेर्ने या त कुनै पनि याद आउने चिजहरू जस्तै यादका कुराहरू, कुनै ट्रिगर गर्ने चिजहरूलाई एकदमै स्टक गरेर राख्ने, त्यस्तो गर्न बन्द गर्नुपर्छ, होइन। यो सोच्नु हुँदैन। तपाईँले यो सोच्नु पर्यो कि त्यो व्यक्तिसँगको मेरो सबै चिज सिद्धिसक्यो, होइन, मैले आफैले आफैलाई टाइम दिनुपर्छ रिकभर हुन, र म रिकभर हुँदैछु, होइन भनेर चाहिँ एउटा क्लियर बाउन्ड्री सेट पनि गर्न जरुरी छ। र तपाईँले बार बार आफैले आफैलाई यो भन्न जरुरी छ कि म चाहिँ अब अगाडि बढ्दैछु, म यो आदतबाट बाहिर निस्कँदैछु। र सक्नुहुन्छ भने त्यो आदतलाई छुटाउनको लागि अर्को आदत बनाउन पनि एकदमै धेरै जरुरी छ। रिप्लेसमेन्ट गर्न खोज्नुहोस्। जस्तै कि कुनै व्यक्तिको तपाईँलाई आदत बन्यो, अब तपाईँले लाइफमा आफूले आफूलाई ग्रो गराउने चिज के छ त्यसमा आदत बनाउनु एकदमै बेटर हुन्छ डिट्याचमेन्ट हुनको लागि। र अर्को भनेको रिजेक्सनलाई रिजेक्सनको हिसाबले नहेरेर रिडाइरेक्सनको हिसाबले हेर्नु। मतलब हामी जब रिजेक्ट हुन्छौँ कुनै व्यक्तिबाट, हामीलाई लाग्छ कि हामीमा कमजोरी छ, हामी खराब छौँ भन्ने लाग्छ नै त्यतिखेर, होइन, हामी टुट्छौँ, कन्फिडेन्ट टुट्छ। तर वास्तवमा भन्ने हो भने नि रिजेक्सन भनेको एउटा सही रिडाइरेक्सन हो। तपाईँ मान्नु नमान्नु म्याक्सिममको लाइफमा यो भएको छ। मैले एकदमै धेरैजनाको कथा हेर्दाखेरि, होइन, एकदमै जीवनीहरू पढ्दा या त कसैको लाइफ स्टोरीलाई बुझ्दाखेरि धेरैजनाको लाइफमा धेरैजनाले धेरैपल्ट रिजेक्सनलाई फेस गरेको छन्। त्यो व्यक्ति नै अहिले यति धेरै ठुलो मान्छे बनेको छन्, यति धेरै अगाडि बढेको छन्, किनकि रिजेक्सनले तपाईँलाई सिकाउँछ कि तपाईँले के गल्ती गर्नुभयो या तपाईँले के चाहिँ गर्नुभयो जुन कुरा तपाईँले गर्न हुँदैन थियो, जुन कुराले तपाईँलाई खराब एउटा परिस्थिति ल्यायो अथवा त्यो व्यक्तिले तपाईँलाई रिजेक्ट गर्यो, त्यो सिकाउँछ। र प्लस तपाईँलाई एउटा जानकारी दिन्छ कि तपाईँले अब आफूले आफूलाई लाइफमा चाहिँ के गराउँदा चाहिँ हुन्छ भन्ने। सो यो भनेको एउटा रिडाइरेक्सन हो। सो रिजेक्सनलाई रिजेक्सनको रूपले नलिनुहोस्, रिडाइरेक्सनको रूपले लिनुहोस्, किनकि तपाईँको लागि यो अपर्च्युनिटी हुनसक्छ, युनिभर्सले चाहेको हुनसक्छ अब चाहिँ लाइफमा तपाईँलाई ग्रो गराउनलाई। किनकि कहिलेकाहीँ कुनै व्यक्ति हाम्रो जीवनबाट जानु भनेको एउटा राम्रो चिज हुनसक्छ, किनकि त्यो व्यक्तिसँग तपाईँको भाइब्स नमिलिरहेको हुनसक्छ, त्यो व्यक्तिले गर्दाखेरि तपाईँ अझ अड्किरहनु भएको हुनसक्छ। सो मेरो खुदको लाइफमा पनि म आफ्नो अनुभव सेयर गर्दाखेरि मैले पनि यो फिल गरेँ, जब मेरो ब्रेकअप भयो मैले पनि एउटा सही एउटा रिडाइरेक्सन पाएँ, जुन चिजले मलाई लाइफमा थोरै भए पनि ह्याप्पी बनायो, थोरै भए पनि अझ ग्रो गरायो। सो म यो चिजमा खुसी छु र म एकदमै धेरै खुसी छु कि मैले त्यो व्यक्ति सायद मेरो लाइफमा भइदिएको भए म यो चिजहरू गर्दिनँ थियो होला भनेर। सो मैले धेरै चिज सिकेँ। सो यो मेरो लागि एउटा रिडाइरेक्सन हो। सो यसको लागि तपाईँले पनि यो सोच्नुपर्छ कि यो रिजेक्सन तपाईँको लागि रिजेक्सन होइन, तपाईँको लागि रिडाइरेक्सन हो भनेर। र अर्को भनेको सेट क्लियर बाउन्ड्रिज। हामी बाउन्ड्रिज सेट गर्न सक्दैनौँ ब्रेकअप पछि, किनकि हामीलाई लाग्छ कि अझै त्यो व्यक्ति आइदिन्छ, त्यो व्यक्ति आइदियोस्, होइन, कहीँ न कहीँ अझै पनि छ है भन्ने लाग्छ, बट छैन। जब ब्रेकअप हुनु भनेको सकिसकेको हो। मैले अघि भने नि कि घर भत्क्यो, अब तपाईँले नयाँ घर बनाउन जरुरी छ। सो यस्तै हो। सो एउटा क्लियर बाउन्ड्री सेट गर्नुहोस् ताकि तपाईँलाई यो होप नहोस् कि अब त्यो व्यक्ति फेरि आउँछ है, त्यो फेरि आइदियोस् है भन्ने होप नहोस्। जबसम्म होप रहन्छ तपाईँ मुभ अन हुन सक्नुहुँदैन। सो अब चाहिँ सकिसक्यो, अब होप छैन, अब छैन, त्यो व्यक्तिसँग छँदै छैन भन्ने एउटा सोच बनाउनुहोस् ताकि त्यसले तपाईँलाई मुभ अन गराओस्। सो यो एउटा क्लियर बाउन्ड्री सेट गर्न तपाईँले एकदमै धेरै जरुरी छ, जसले तपाईँलाई एट्याचमेन्टबाट पनि निकाल्छ, होइन। यसलाई प्लस पोइन्टको रूपमा लिएर चाहिँ एउटा क्लियर बाउन्ड्री सेट गरेर तपाईँ यो फलो गर्न सक्नुहुन्छ। र अर्को भनेको एकदमै महत्त्वपूर्ण कुरा, मुभ अन स्पिरिचुअली। मतलब मैले किन एड गरेको भन्दाखेरि, जस्तो स्पिरिचुअली मैले भन्नुको अर्थ के हो भन्दाखेरि हामी एकदमै त्यतिखेर कठोर भइदिन्छौँ, यानि कि हामी कहीँ न कहीँ यो पनि हुनसक्छ कि हामीमा एउटा हिंसाबोध भावना आउन सक्छ, या भनौँ एकदमै कठोरता, एकदमै नराम्रो खालको सोच आउन सक्छ, जसले हामीलाई लाइफमा अझ एकदमै अनुशासन बनाउनु भन्दा पनि हामीलाई एकदमै चाहिँ खराब बनाइरहेको हुन्छ, खराब आदतहरूतर्फ हामीलाई अगाडि बढाइरहेको हुन्छ। सो यो स्पिरिचुअली रुल्सलाई फलो गर्नुभयो, जस्तै कि तपाईँले ध्यान गर्न थाल्नुभयो, होइन, माइन्डफुलनेसहरू, या त तपाईँले एउटा राम्रो चिजहरू जस्तै आध्यात्मिक कुराहरूलाई ध्यान दिनुभयो, या यो सोच्नुभयो कि यो लाइफमा मेरो हुन जरुरी थियो, युनिभर्सले यो गरायो जे कहीँ न कहीँ यो जरुरी त थियो, यसको बदलामा मलाई राम्रो चिज दिनको लागि हो, यसको बदलामा मलाई केही सिकाउनको लागि हो, यसको बदलामा मैले केही सिकेँ, यो जुन चिज मैले गुमाएँ, यो जे मेरो लाइफमा भयो, यो भन्दा पनि जरुरी त यो छ कि मैले केही सिकेर लाइफमा अगाडि बढ्नु, आफूले आफूलाई रिबिल्ड गर्नु। सो यो खालको सोच स्पिरिचुअली तपाईँले सोच्नुभयो भने, यो ल्याउनु भयो भने तपाईँलाई स्ट्रङ बनाउँछ र एउटा दयालु भावना तपाईँमा ल्याउँछ र आफैलाई माया कसरी गर्ने, केयर कसरी गर्ने, आफू आफ्नो लागि के हो भन्ने खालको सोच तपाईँमा बिल्ड गराउँछ। सो मुभ अन हुन स्पिरिचुअली खोज्नुहोस्, मुभ अन स्पिरिचुअली, होइन, तपाईँ प्र्याक्टिस गर्नुहोस् कि मैले एउटा भगवान्ले दिएको रास्तामा हिँड्नुपर्छ, किनकि गलत गर्यो त्यो व्यक्तिले, जस्तो तपाईँलाई चिट गर्यो, तपाईँलाई धोका दियो भनेपछि त्यो व्यक्ति गलत हो, तर तपाईँ त सही हुनुहुन्छ नि त, तपाईँ लोयल भएर माया गर्नुभएको थियो, कसैलाई आफ्नो सोच्नु भएको थियो, तपाईँ सही हुनुहुन्छ भनेपछि एउटा सही व्यक्ति कहिले पनि झुक्दैन। गलत व्यक्ति हो झुक्ने, गलत व्यक्ति हो नराम्रो हो भनेको, कसैलाई ठग्नु गलत हो, आफू ठगिनु होइन, हैन, कसैलाई धोका दिनु गलत हो, आफूले धोका पाउनु होइन। यो खालको सोचले तपाईँलाई स्ट्रङ बनाउँछ, तपाईँलाई कहीँ न कहीँ यो सोच्न बाध्य बनाउँछ कि तपाईँ त सही हुनुहुँदो रहेछ नि त भन्ने खालको, यस्तो खालको सोच ल्याउनुहोस्। अर्को लास्टमा भनेको जुन चिज तपाईँ गर्नुहुँदैछ, जुन चिजहरूलाई फलो गर्नुहुँदैछ आफ्नो लाइफलाई इम्प्रुभ गराउन, त्यो चिजलाई दैनिक सम्झिने कोसिस गर्नुहोस्, याद राख्नुहोस् कि मेरो लाइफमा केही राम्रो हुँदैछ, मेरो लाइफमा त एकदमै धेरै राम्रो हुँदै जाँदैछ, म अगाडि बढ्दै जाँदैछु, हिजोको भन्दा म आज इम्प्रुभ गर्दैछु, म लाइफमा मेरो राम्रो चिज जसले मलाई ग्रेटफुल गराउँछ, जसले मलाई लाइफमा अगाडि बढाउँछ, स्ट्रङ बनाउँछ, त्यो चिजहरूलाई चाहिँ म ध्यान दिँदैछु है, म आज नराम्रो आदतलाई छुट्याएर राम्रो आदतलाई अपनाउँदैछु है भनेर आफूले आफूलाई चाहिँ एकदमै याद दिलाउनुहोस् त्यो कुरा। त्यसले के हुन्छ भन्दाखेरि तपाईँका जुन नकारात्मक सोचहरू छन्, नकारात्मक भावनाहरू छन्, त्यसलाई एउटा रिप्लेस गर्नको लागि एउटा स्ट्रङ रिजन मिल्छ तपाईँको दिमागलाई कि तपाईँ सही बाटोमा हिँड्नुहुँदैछ भने। दिनदिनै तपाईँ नराम्रो चिजलाई सोच्नुभयो, नराम्रै नकारात्मक नै भावना तपाईँको दिमागमा आयो भने तपाईँ नकारात्मक नकारात्मक बन्दै जानुहुन्छ। सो सकारात्मक भावना जब तपाईँ ल्याउन थाल्नुहुन्छ र आफूमा चेन्जेसको जुन बाटो रोज्नुहुन्छ र चेन्जेस आउँदैछ भनेर सोच्नुहुन्छ, यो कुराले तपाईँलाई हेल्प गर्छ कि तपाईँको लाइफमा अझ केही ग्रो हुन्छ, अझै ग्रो हुँदैछ। किनकि तपाईँलाई स्ट्रङ बनाउने र तपाईँको कन्फिडेन्टलाई बढाउने भनेकै तपाईँको साना साना इम्प्रुभमेन्टले हो। जब तपाईँ स्टेप बाई स्टेप आफूले आफूलाई इम्प्रुभ गर्न थाल्नुहुन्छ, तपाईँको कन्फिडेन्ट दैनिक बिल्ड हुँदै जान्छ, बुस्ट हुँदै जान्छ। सो यो कुरा याद दिलाउनुहोस् आफूलाई कि म केही ग्रो गर्दैछु, एभ्री डे मेरो लाइफमा राम्रो हुँदैछ भनेर। सो मुभ अन हुनको लागि यही तरिकाहरू छ होइन। मैले धेरै नै विचार गरेर र हजुरहरूको लागि सुइटेबल हुने गरी यो भिडियो बनाएको छु। सो हेर्नुभयो होला, thank you so much. र म यही भन्छु कि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, अन्य यस्ता भिडियोहरू धेरै नै आउनेछ, किनकि हजुरहरूलाई लाइफमा मोटिभेट गराउनु साथसाथै मैले सिकेका, मेरो एक्सपिरियन्स, मैले अध्ययन गरेकादेखि लिएर रिसर्च गरेका कुराहरू म हजुरहरूलाई सिकाउन पाउँदा निकै नै खुसी लाग्छ। मलाई जसरी टिकटकमा, फेसबुकमा हजुरहरूले माया दिइरहनु भएको छ, युट्युबमा पनि दिनुहोला। र एकदमै धेरै म आशा गर्छु कि आउने दिनमा अझ योभन्दा पनि, र यो मुभ अन हुने कुरा त तपाईँले हेर्नुभयो, योभन्दा पनि इम्पोर्टेन्ट भिडियोहरू जसले तपाईँलाई लाइफमा ब्रेकअप पछि पनि स्ट्रङ त बनाउँछ र लाइफलाई सहज, साथै रिलेसनसिपलाई सहज बनाउन एकदमै धेरै मद्दत गर्नेछ होइन। सो च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो लाइफ रिलेसनसिपलाई स्ट्रङ बनाउन र आफू लाइफमा मोटिभेट हुनको लागि मलाई फलो गर्नुहोला होइन। So thank you so much.